राजनीतिक दलहरूप्रति चाहिँ जनताहरू सकारात्मक छैनन्। अनि यो हुँदै जाँदाखेरि चाहिँ अहिले कति मान्छेहरूले चाहिँ सेनाले पो टेक गर्नुपर्छ कि सेनाले पो शासन शक्ति आफ्नो हातमा लिनुपर्छ कि भनेर नि भन्छ नि।
सैनिक शासन लागू अब भन्दा पहिला चाहिँ म अब तपाईँले पहिलो पार्टको क्वेसनको पहिलो पार्ट भनौँ न, अब
राजनीतिक दलहरूसँग सन्तुष्टि छैन,
सन्तुष्ट छैन सेना, उयो राजा हो देश बचाऊ भनेको थियो, कहिलेकाहीँ चाहिँ सेना हो देश बचाऊ अथवा शासन लिदेऊ होइन, केही समय लिदेऊ भनेर भन्ने स्वरहरू हामीले नसुनेको होइन है, हामी सबैलाई थाहा छ त्यो।
देश बचाऊ, हजुर हजुर
तर हामीले चाहिँ यसको पछाडिका यसपछिका होइन, यसबाट उत्पन्न हुन सक्ने रिपर्कसन्सहरूमा पनि ध्यान दिनुपर्छ क्या।
हजुर
जस्तो राज संस्था कुराहरू होइन, राजा ज्ञानेन्द्रले माघ 19मा शक्ति लिनुभयो।
हजुर
राज संस्था भनेको 250 वर्षको इतिहास भएको संस्था हो नि, राजनीति नै चलाएर बसेको संस्था हो नि त होइन।
हजुर
उहाँले सत्ता लिइसकेपछि 15 महिनाभन्दा त बढी त टिकेन होइन, जम्मा 15 महिना चलाउनु भयो उहाँले।
हजुर
अब सेनाले त अहिलेसम्म सत्ता लिएकै छैन नेपालमा। सेना कु गरेर सेनाकै मान्छे प्रधानमन्त्री राष्ट्रपति जस्तो भएर चलाएको इतिहास छैन नेपालमा होइन। पहिलो कुरो त्यो अनुभव छैन, नेपालले त्यो अनुभव गरे पनि छैन। र यस्तो स्थिति जनता त के भने अब कुनै विकल्प नदेखेपछि यो गर्दाखेरि राम्रो हुन्छ कि भनेर आम जनताले सोसियल मिडियामा भन्नु एउटा पक्ष छ होइन।
हजुर
तर के भने त्यो निर्णय गर्ने डिसिजन मेकरहरूले त नेपालको दीर्घकालीन हित हेर्छ अनि संस्थागत पनि हित पनि हेर्छ। संस्थागत हित किन हेर्छ मैले भनेको भने सेनाको संस्थागत हित क्या।
हजुर
जस्तो सपोज भनौँ न, तपाईँले चाहिँ हेटीको एउटा उदाहरण लिनु हो भने हेटीमा यस्तै किसिमको चाहिँ कु गरेर सत्ता लिइसकेपछि पछि त्यो सैनिक शासनलाई फालेर जुन डेमोक्रेटिक गभर्मेन्ट आयो त्यसले सेनै खारेज गरिदिएपछि अहिले सेना छैन हेटीमा।
हजुर
तर त्यो सेना नभएपछि अहिले चाहिँ पुलिस र राजनैतिक दलहरूका नेताहरू मिलेर चाहिँ त्यहाँ अहिले जम्मै ग्याङले चाहिँ देश चलाइरहेको छ।
हजुर
अनफर्चुनेट स्थिति त्यो देशकै स्थितिमा पुग्यो नि त होइन।
हजुर
सेना खारेज गर्न हुन्थेन, गर्यो, गरेको चाहिँ अहिले प्रतिफल अहिले त्यहाँको जनताले भोगिराखेको छ होइन। त्यस कारण हामीले त्यो पछिसम्मको हेर्ने हो भनेदेखि चाहिँ अब भारतको कुरा गरौँ न, भारतमा 1947देखि आजसम्म सेनाले राजनीतिमा आँखा पनि लगाएको छैन होइन।
हजुर
चिनमा पनि त सेना चाहिँ कम्युनिस्ट पार्टीमा चाहिँ एउटा भनौँ न कम्युनिजममा कम्युनिस्ट सिस्टममा चाहिँ लिडरसिप अथवा पार्टी भनौँ, त्यसपछि सेना भनौँ, अनि फ्रन्ट अर्गनाइजेसन भन्छ, तिनवटा चाहिँ मोर्चा भनौँ न, जनतापट्टिको मोर्चा हुन्छ, त्यो तिनवटा चाहिँ कम्युनिजमको मेन शक्तिको तिनवटा एलिमेन्ट हो होइन।
हजुर
भनेपछि त्यहाँ पनि सेनाले चाहिँ त टेक ओभर गर्दैन नि त, सेनाले को सहमतिमा बरु नेता त पोलिटिकलै मान्छे हुन्छ नि त होइन।
हजुर।
त्यहाँ भनेपछि त्यहाँ पनि सेनाले लिएको छैन। त्यो हामी त्यस्तो देशको बिचमा छौँ हामी पहिलो कुरो होइन। अनि सेनाले लिएर फेरि अनुभव नभएको सेनाले सत्ता लिएर यसले चाहिँ पार लाग्ला त यो देशको चाहिँ यति ठुलो विकराल समस्या भन्ने प्रश्न पनि हामीले सोच्नुपर्ने हुन्छ।
तर भारत र चिनमा चाहिँ राजनीतिक स्थिरता त छ नि त। त्यो राजनीतिक स्थिरता भइरहेपछि चाहिँ अब सेनाले पनि आफ्नो रोल जुन दिएको छ त्योमा मात्रै काम गर्ने भयो। तर हाम्रोमा चाहिँ राजनीतिक स्थिरता नभएर पनि जनताले चाहिँ अब सेना आयो भने चाहिँ अब एउटा चिफ साहब 3 वर्ष त हुनुहुन्छ, त्यो भएपछि एटलिस्ट के हदसम्मको स्थिरता देख्छ कि, अथवा काठमाडौँ युनिभर्सिटीले गरेको एउटा स्टडीमा चाहिँ के थियो भन्दाखेरि नेपाली जनताले चाहिँ ट्रस्ट गर्ने इन्स्टिट्युसन्समा नेपाली सेना चाहिँ 91% नेपालीले चाहिँ ट्रस्ट गर्छन् भनेर नेपाली सेना चाहिँ प्रथम दियो। त्यो हुँदै गर्दाखेरि नेपाली जनतालाई चाहिँ अब यो भाट भैलो भइरहेको देशमा एटलिस्ट अब कुनै पनि देशको अन्तिम सेभियर भनेको चाहिँ त्यो देशको सेना हुन्छ। अब हामीलाई पनि यो यहाँबाट पार लगाउने चाहिँ नेपाली सेना नै पो हो कि भनेर सोचेको हुनसक्छ नि त सर।
त्यो हुनसक्ला, त्यो एक थरी मान्छेको हरेक होइन, यहाँ त देशमा त हरेक कोणबाट हरेक विचारको समूहले आफ्नो आफ्नो तरिकाले सेनालाई हेर्ने हो होइन। त्यो एक थरीले आइदेश हुने हुन्छ भन्ने छ, एक थरीले आयो भने कति दिन टिक्ला र हामी तुरुन्तै भोलिदेखि प्रतिवाद गर्न थालिरहन्छ भन्ने अर्को समूह होला होइन।
हजुर
हामीले त सबैलाई हेर्नुपर्ने हुन्छ। र एउटा चाहिँ के भने सेनाको त्यो जुन ओपिनियन पोल लिएर सेना सबैभन्दा एक नम्बरमा चाहिँ उसको छवि चाहिँ एक नम्बरमा छ नि नेपालको होइन।
हजुर
त्यो हुनुको कारण चाहिँ आजसम्म नेपाली सेनाले गरेको उसको भूमिकाको कारणले, उसको व्यवहारको कारणले हो नि त। अब भोलि मन लाग्यो भने भ्याट्टै के अरे शासन लिइहाल्ने भन्यो भने फेरि त्यो इमेज पनि त समाप्त हुनसक्छ नि। अहिले त एउटा चाहिँ व्यावसायिक सेनाको हिसाबले पाएको इमेज हो, त्यो अर्को रोलमा गएपछि त्यो इमेज त्यही नै कायम रहन्छ रहँदैन, त्यो कायम गर्न सक्छै सक्दैन सेनाले भन्ने प्रश्न पनि छ। त्यसकारण चाहिँ मैले चाहिँ तपाईँलाई चाहिँ के भन्न चाहन्छु भने अब हामी 1958देखि संयुक्त राष्ट्र सङ्घको शान्ति सेनामा नेपाली सेना कार्यरत छ होइन।
हजुर।
त्यसले मैले किन जोड्न खोजेँ भने त्यो एउटा चाहिँ युनाइटेड नेसन एउटा डेमोक्रेटिक इन्स्टिट्युसनहरू ग्लोबल्ली होइन, वर्ल्डको चाहिँ त्यहाँ अरू डेमोक्रेटिक कन्ट्रीका चाहिँ सेनाहरू त्यहाँ आइरहेको हुन्छ, धेरै जसो डेमोक्रेटिक कन्ट्रीकै हुन्छ होइन।
हजुर।
अब त्यहाँ हामीले डेमोक्रेटिक कन्ट्रीका सेनाहरूसँग चाहिँ ह्युमन राइट्सको बारेमा अब म्यान्डेटै ह्युमन राइट्स हेर्ने हुन्छ, डेमोक्रेसीमा इलेक्सन रन कन्डक्ट गर्ने, इलेक्सनमा सेक्युरिटी दिने हुन्छ होइन।
हजुर। हजुर।
धेरै जसो डेमोक्रेसीसँग रिलेटेड त्यहाँ म्यान्डेटहरू नै सेनाको बटालियनलाई दिएको हुन्छ, हाम्रो बटालियनलाई होइन। त्यो काममा चाहिँ ऊ आफू नै त्यसको पक्षमा लागेर त्यसको चाहिँ त्यो कामको चाहिँ उसले चाहिँ भनौँ राम्रोसँग उसले सम्पादन गरेर आएको हुन्छ।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ एउटा त्यो सेना डेमोक्रेटिक एउटा चाहिँ नर्म्समा चाहिँ भिजेर आएको हुन्छ। तपाईँले अहिले बङ्गलादेश र पाकिस्तानको हेर्नुहोस् न, बङ्गलादेश र पाकिस्तान पनि त नेपाल बङ्गलादेश त धेरै वर्षमा नम्बर 1 कन्ट्रिब्युटरै थियो, पाकिस्तान सेकेन्ड थर्ड हुन्थ्यो, हामी फोर्थ हुन्थ्यो प्रायः, अहिले हामी 1 नम्बरमा छौँ, उनीहरू पहिला उनीहरू नै माथि हुन्थ्यो होइन।
हजुर। हजुर।
त्यो कारणले त्यत्रो पहिला पहिला हरेक केही वर्षमा उनीहरूले चाहिँ सेनाले सत्ता लिने देशहरूमा पनि अहिले यही युनाइटेड नेसनमा उनीहरूको चाहिँ त्यस्तो हाई कन्ट्रिब्युसनले गर्दाखेरि चाहिँ ती अफसरहरूले त्यहाँ इन्टरनेसनल सिस्टममा काम गरेर आइसकेपछि अहिले हेर्नु न, बरु आफू पछाडि बस्छ तर सेनाले सत्ता त लिएको छैन नि। मैले कता कता त्यो युनाइटेड नेसनमा जुन उनीहरूको त्यो पार्टिसिपेसन छ नि, अधिकृतहरूले त्यहाँ जुन एउटा चाहिँ एउटा इन्भाइरोमेन्टमा जुन काम गर्छ नि, त्यसबाट पनि एउटा प्रभावित भएर होइन त्यसलाई नै आफ्नो एउटा चाहिँ मूल्य मान्यताको रूपमा अङ्गीकार गरेको कारणले नै अहिले ती दुईवटा देशमा अप्ठ्यारो परिस्थितिमा पनि बङ्गलादेश कति अप्ठ्यारो परिस्थितिमा छ, प्रधान सेनापतिले जतिखेर पनि लिन सक्छ नि त्यहाँ त अहिले त जनताले समर्थन पनि गर्छ, किनभने अब एउटा 15 वर्ष लामो सरकार ढल्यो, अर्को एउटा चाहिँ अस्थायी खाले सल्लाहकारको रूपमा चाहिँ एकजनाले प्रधानमन्त्री काम गरिरहनु भएको छ, त्यसमा पनि भारत छिमेकी असन्तुष्ट छ, जनताहरू अब मेन पोलिटिकल पार्टिज 15 वर्षमा रुल गरेकोले चाहिँ अहिले बाहिर छ, सत्ता बाहिर छ, पछि असन्तुष्टि छ होला नि त्यहाँ।
हजुर। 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 हजुर।
तैपनि सेनाले किन लिएन भन्दाखेरि उसले यी जम्मै अघिदेखि मैले भन्दै आएको एस्पेक्ट्सहरूलाई हेरेर अहिलेको सन्दर्भमा यो ठिक छैन, अहिलेको 21st सेन्चुरीमा अहिलेको चाहिँ रिजनल कन्टेक्स्टमा नेबरहुड कन्टेक्स्टमा यो ठिक छैन भनेरै त्यो नलिएको जस्तो लाग्छ मलाई चाहिँ।